नेपाल सरकार मन्त्री परिषदको आज भाद्र 21 गतेको बैठकले गरेका निर्णयहरू यहाँहरूलाई जानकारी गराउनका लागि म सबै पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको मन्त्री परिषदको बैठकले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 स्वीकृत गरेको छ। यसैगरी नेपालको ऊर्जा दक्षता तथा नवीकरणीय ऊर्जा प्रवर्धन दोस्रो चरणको कार्यक्रमको लागि जर्मन सरकारबाट प्राप्त हुने 31 मिलियन युरो करिब 4 अरब 9 करोड रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। यो रकम लेखनाथ दमौली 220 केबी प्रसारण लाइन आयोजना कार्यान्वयनमा यो रकम उपयोग गरिनेछ। त्यस्तै आजको मन्त्री परिषदले अर्को निर्णय गरेको छ, संयुक्त राष्ट्र सङ्घ शान्ति स्थापनार्थ साझा घोषणापत्रलाई समर्थन गर्ने। यसै गरी भोलि भाद्र 22 गते निजामती सेवा दिवसका सन्दर्भमा नेपाल सरकारको निजामती सेवामा रहेका उत्कृष्ट कर्मचारीहरूलाई पुरस्कृत गर्नका लागि निजामती सेवा पुरस्कार सम्बन्धमा पुरस्कृत कर्मचारीहरूको नामको टुङ्गो लगाएको छ आजको मन्त्री परिषदले। यसैगरी धनुषा जिल्लाको शहीदनगर नगरपालिका वडा नम्बर 8 डुमरियामा निर्मित अस्पताल भवनबाट स्वास्थ्य उपचार सेवा सञ्चालन गर्ने गरी प्राथमिक तहको 15 शैय्याको अस्पताल स्थापना गर्न सैद्धान्तिक स्वीकृति दिने पनि आजको क्याबिनेटले निर्णय गरेको छ। उक्त अस्पतालको नाम शहीद सूर्यनाथ रान यादव स्मृति अस्पताल शहीद नगर नगरपालिका धनुषामा कायम गर्ने निर्णय पनि आजको मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। यसै गरी मुक्त हलिया पुनर्स्थापना समस्या समाधान समिति र मुक्त कमैया पुनर्स्थापना समस्या समाधान आयोगलाई कायम राख्नु र यसै आर्थिक वर्षभित्र मुक्त हलिया पुनर्स्थापना सम्बन्धी समस्या र मुक्त कमैया पुनर्स्थापना सम्बन्धी समस्या यसै आर्थिक वर्ष हल गर्ने, योसँग सम्बन्धित कार्य सम्पन्न गर्ने निर्णय पनि आजको मन्त्री परिषदको बैठकले गरेको छ। धन्यवाद।
Thank you.